प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय तह उपनिर्वाचनको मनोनयन दर्ता आइतबार, दाबी विरोधपछि अन्तिम नामावली बुधबार प्रकाशन गरिने। कोशी सरकारले माघमा लगानी सम्मेलन गर्दै लगानीकर्तालाई विश्वासमा लिन प्रदेश सरकारलाई विज्ञको सुझाव। मधेशमा समन्वय परिषदको काम प्रभावकारी भएन, प्रदेश र स्थानीय सरकारबीच असमझदारीले बजेट बाँडफाँटमा असर। र भूकम्पले भत्किएको नुवाकोटको साततले दरबार जीर्णोद्धारको पर्खाइमा, अवलोकनका लागि पुग्ने पर्यटक निराश। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सिन्धुपाल्चोकको चौतारामा निर्माणाधीन मिनी रङ्गशालाको काम फेरि रोकियो लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। कर दिवसको अवसरमा शनिबार विराटनगरमा सचेतनामूलक प्रभात फेरी निकालिएको छ। प्रभात फेरीपछि आयोजित कार्यक्रममा बोल्दै उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुराना, मोरङ उद्योग व्यापार संघका वरिष्ठ उपाध्यक्ष अनिल शाह, विराट व्यापार संघका अध्यक्ष अंशु बन्जारा, नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष दीपक पौडेलले देशको आर्थिक अवस्था नाजुक रहेको भन्दै आर्थिक अवस्था चलायमान बनाउन सरकार लाग्नुपर्नेमा जोड दिनुभयो। राज्यले कर तिर्ने वातावरण बनाइदिनुपर्ने उद्योगीहरूको भनाइ थियो। सुनसरीको देवानगञ्ज गाउँपालिका 6 चमनिया पोखरीदेखि वडा नम्बर 7 गौतमपुर नहरसम्म जाने 10.5 किलोमिटर सडकको निर्माण गुणस्तरहीन भएको भन्दै स्थानीयले विरोध गरेका छन्। 8 इन्च ग्राभेल र 6 इन्च बेस गर्नुपर्नेमा सोही अनुसार नगरेको उनीहरूको आरोप छ। भौतिक पूर्वाधार कार्यालयका प्रमुख सुशील श्रेष्ठको नेतृत्वमा गएको टोलीले मापदण्ड पूरा नभएको ठाउँमा गुणस्तर जाँच नगरी ठेक्का सम्झौता अनुसार काम हुनुपर्ने माग गर्ने स्थानीयलाई धम्की दिएको उनीहरूको दाबी छ। पूर्वाधार कार्यालयका कर्मचारीले ठेकेदारको मिलेमतोमा गुणस्तरहीन निर्माण गरेको स्थानीयको दाबी छ। विवाह पञ्चमी महोत्सवलाई भव्य रूपमा मनाउन जनकपुर धामबाट तिलक र आमन्त्रण पत्रसहित भारतको अयोध्याका लागि आज प्रस्थान गरिएको छ। जनकपुर धाममा हुने राम जानकी विवाह महोत्सवमा अयोध्याबाट आउने 500 जन्तीलाई आमन्त्रण पत्र लिएर एक टोली अयोध्या प्रस्थान गरेको हो। तिलक लिएर जाने टोलीले आइतबार नै अयोध्या पुग्ने र सोमबार तिलकसहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत राईलाई हस्तान्तरण गरिनेछ। मध्यरातमा चिच्याएर वर माग्ने पाल्पाको सत्यवती मेला शनिबार सकिएको छ। यस वर्ष मेलामा 3 लाख बढी श्रद्धालुले ताल तथा मन्दिरको दर्शन गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। तिनाउ गाउँपालिका 4 कोलडाँडाको जंगलमा रहेको तालमा सत्यवती मेला लाग्दै आएको छ। दिउँसोभन्दा रातिमा मेला भर्न जाने श्रद्धालुको घुइँचो लाग्छ। सत्यवती तालमा कानले नसुन्ने देवी रहेको र चिच्याएर वर माग्दा मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वासले मध्यरातमा चिच्याउँदै वर माग्ने प्रचलन रहिआएको छ। डडेलधुरा स्थित उग्रतारा भगवती मन्दिरमा सुदूरपश्चिमकै प्रसिद्ध जात्रा लागेको छ। शुक्रबार रातिबाट सुरु भएको मेला शनिबार सम्पन्न भएको हो। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमामा लाग्ने मेलामा उग्रतारा मन्दिरमा पूजा आराधना गरेमा मनोकामना पूरा हुने विश्वास छ। सतीदेवीले आफ्नो शरीर त्याग गरेपछि शिवले सतीदेवीको देह बोकेर हिँड्दा कार्तिक पूर्णिमाकै दिन यस क्षेत्रमा एक अंश खसेको किंवदन्ती छ। देही जातका नामले प्रसिद्ध मेलामा सुदूरपश्चिमका बैतडी, डोटी, कैलाली, कञ्चनपुर, दार्चुला र बझाङका साथै छिमेकी भारतीय क्षेत्रबाट समेत श्रद्धालु भक्तजनहरू उग्रतारा दर्शन गर्न आउने गरेका छन्। ताप्लेजुङको पाथीभरा माताको मन्दिर दर्शन गर्न गत कार्तिक महिनामा 61,173 जना तीर्थयात्री पुगेका छन्। 3794 मिटर उचाइमा रहेको पाथीभरा क्षेत्र विकास समितिका अनुसार यो नेपाल र भारतबाट आएका तीर्थयात्रीको संख्या हो। असोज महिनामा भएको वर्षा र बाढी पहिरोका कारण तीर्थयात्रीको संख्या नगण्य थियो। कार्तिकमा भने ह्वात्तै बढेको समितिले जनाएको छ।
हामीसँग बाँकी नै छन्। सिन्धुपाल्चोकको चौतारामा निर्माणाधीन मिनी रङ्गशालाको काम फेरि रोकियो, खेलकुद गतिविधि ठप्प। मधेसमा समन्वय परिषदको काम निष्प्रभावी, प्रदेश र स्थानीय सरकारबीच असमझदारीले बजेट बाँडफाँटमा असर।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। निर्वाचन आयोगले आइतबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा रहेका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारले मनोनयन दर्ता गर्न सक्ने जनाएको छ। स्थानीय तह उपनिर्वाचनका लागि आयोगले 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिसकेको छ। आयोगले मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, त्यही दिन 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने जनाएको छ। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो अन्तिम नामावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदानको कार्यक्रम तय गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। यसैबीच निर्वाचन आयोगले आइतबारदेखि नै उपनिर्वाचनको आचार संहिता लागू गरेको छ। निर्वाचन सम्पन्न नभएसम्मका लागि आचार संहिता लागू गर्ने निर्णय आयोगले गरेको हो। आयोगले निर्वाचन हुने जिल्लाका स्थानीय तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्नु गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिन समेत भनेको छ। कोशी प्रदेश सरकारले आगामी माघमा विराटनगरमा 3 दिने लगानी सम्मेलन गर्दैछ। सरकारले लगानी सम्मेलनको तयारीलाई तीव्र बनाएको जनाएको छ। सम्मेलन आयोजनाको तयारी सँगसँगै लगानी मैत्री नीति नियम ऐन बनाउन विज्ञले सुझाव दिएका छन्।
कोशी प्रदेश सरकारले माघ 11, 12 र 13 गते विराटनगरमा लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनलाई सफल र फलदायी बनाउन प्रदेश सरकारले मूल आयोजक समिति, निर्देशन समिति, आयोजना तयारी समिति, नीतिगत तथा कानुनी सुधार समिति, सल्लाहकार समिति र सचिवालय गठन गरेर तयारी तीव्र बनाएको छ।
आन्तरिक विषयमा विभिन्न छलफल चलिरहेका छन्। त्यसको तयारीको कामहरू पनि अब यो लगानी बोर्डले सोकेसको योजनाहरू आफ्नो तर्फबाट तयारी गर्ने काम, यहाँको चाहिँ यो आयोजक समितिको मुख्य समितिले त्यसको मुख्य आयोजना गर्ने काम र अन्य विभिन्न विभागहरू यहाँ छुट्याइएको छ। त्यसको सचिवालय चाहिँ अस्तिसम्म अलिकति सक्रिय हुन सकेका थिएन, अहिले फेरि सक्रिय गर्ने र कर्मचारी पुरा गर्ने काम हामीले सम्पन्न गरेका छौँ।
सम्मेलनमा प्रदेश लगानी प्राधिकरणले अध्ययन गरेका परियोजना, कोशी प्रदेशका स्थानीय तहले पठाएका 10 करोड रुपैयाँ भन्दा बढीका योजना, 14वटै जिल्ला समन्वय समितिले छनौट गरी पठाएका परियोजना, प्रदेशका मन्त्रालयले छनौट गरेका योजना, निजी क्षेत्रको छाता सङ्गठनले अध्ययन अनुसन्धान गरी छनौट गरेका योजना र सङ्घीय सरकारको परियोजना ब्याङ्कमा भएका कोशी प्रदेशका योजनालाई प्राथमिकता क्रमका आधारमा छनौट गरेका योजना लगानी सम्मेलनमा प्रस्तुत गरिनेछ। पर्यटन, कृषि, जल संसाधन, उद्योग, खानी, खनिज, सूचना प्रविधिसँग सम्बन्धित 60 देखि 100 वटासम्म परियोजना लगानी सम्मेलनमा प्रस्तुत गर्ने सरकारको तयारी छ।
60 देखि 100 वटा परियोजना हुन सक्छन्, जसमा चाहिँ पर्यटन, उद्योग, खानी खनिज, कृषि, यो जल संसाधन, IT क्षेत्रका र सेवा र यातायात सम्बन्धी क्षेत्रका चाहिँ सबै किसिमका परियोजनाहरू हामीले चाहिँ समावेश गर्ने अहिले एक किसिमको निर्णय भएको छ।
सरकारले 1 खर्ब रुपैयाँभन्दा बढी लगानीको सम्झौता हुने अपेक्षा गरेको छ। लगानी सम्मेलनमा स्वदेशी लगानीकर्ताका अतिरिक्त भारत, चीन, बङ्गलादेश, भुटान, श्रीलङ्का लगायतका लगानीकर्ताका साथै गैर आवासीय नेपालीको सहभागिता हुनेछ। लगानीकर्ताले मुनाफा सहज रूपमा फिर्ता लान सक्ने अवस्था, मजदुरबाट हुने अवरोध अन्त्य, परियोजनासम्म जाने सडक, बिजुली, सञ्चार जस्ता पूर्वाधारको व्यवस्था, मानव स्रोत साधनको व्यवस्था जस्ता विषयमा पनि सरकारले बेलैमा सोच्नुपर्ने विज्ञको भनाइ छ। लगानी आकर्षण गर्न आयकर, भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर छुट जस्ता सुविधा प्रदेश सरकारले दिन नसक्ने, खानी, खनिज तथा ठूला जलविद्युत आयोजनाको अनुमति दिने अधिकार सङ्घीय सरकारसँग भएको जस्ता कारणले लगानीकर्तालाई विश्वासमा लिन प्रदेश सरकारले धेरै मिहिनेत गर्नुपर्ने विज्ञको सुझाव छ।
आयात उनीहरूले जे जति गर्लान्, कच्चा पदार्थदेखि लिएर मेसिनरी कुराहरू जे जति गर्लान्, अनि त्यसमा चाहिँ सहुलियत दरमा भन्सार, एक त हाम्रो राजस्व पनि कम उठिरहेको अवस्थामा हामी कुन हदमा दिन सकौँला है, र उनीहरूले एक्सपेक्ट गर्ने कुरा त्यो हो र त्यतापट्टि पनि हामीले एउटा माइन्ड सेट गर्नै पर्दछ।
लगानी सम्मेलन अघि लगानी मैत्री नीति नियम ऐनको व्यवस्था गर्न सके लगानी सम्मेलन सार्थक हुने विज्ञको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
संघीयता कार्यान्वयन गर्न र जनचाहना अनुसार विकास निर्माणलाई गति दिन प्रदेश र स्थानीय सरकारबीच सहकार्य र समन्वय अपरिहार्य छ। नीतिगत सामञ्जस्य, रणनीतिक साझेदारी, साझा अधिकारको प्रयोग र प्राकृतिक स्रोतको उपयोगका लागि प्रत्येक प्रदेशमा मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश समन्वय परिषदको व्यवस्था छ। तर मधेसमा समन्वय परिषदको काम प्रभावकारी नहुँदा प्रदेशसँगको स्थानीय सरकारको असन्तुष्टि कायमै छ।
गत कार्तिक 13 गते जिल्ला समन्वय समिति धनुषामा नेपाल नगरपालिका संघ मधेस प्रदेश समितिको बैठक बस्यो। प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड त्रुटिपूर्ण रहेको र प्रदेश सरकारले हालै ल्याएको स्थानीय सेवा सञ्चालन ऐनले स्थानीय सरकारको अधिकार सङ्कुचित गर्न खोजेको भन्दै स्थानीय तहका जनप्रतिनिधिले संशोधनको माग गरे। दोस्रो कार्यकालको आधा समय बित्न लागे पनि संवैधानिक व्यवस्था अनुसार राज्य शक्तिको प्रयोगमा सरकारहरूबीच अझै समन्वय अभाव कायमै रहेको नगरपालिका संघको ठहर छ।
सहज ढङ्गले अहिले प्रदेश र स्थानीय सरकारहरूले आफ्नो कामहरू गरिराखेका छन्, तर त्यो जुन प्रकारको सहकारिता र समन्वय हुनुपर्थ्यो त्यो अझै हुन सकेको छैन।
मधेसको समृद्धिका लागि अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने प्रदेश सरकार टुक्रे योजनामै केन्द्रित देखिएमा स्थानीय सरकारका जनप्रतिनिधि असन्तुष्ट छन्। सडक सञ्जालले जोडिएको र सुगम रहे पनि देशभरिमै सबभन्दा कमजोर देखिएको मधेसमा शिक्षा र स्वास्थ्य क्षेत्रको विकासमा केन्द्रित हुन प्रदेश सरकारसँग स्थानीय सरकारको अनुरोध छ।
शिक्षा र स्वास्थ्यमा हामीहरूले काम गर्नै पर्छ, पछाडि छौँ हामी। हामीले देखाउन चाहिँ धेरै देखाउँछौँ, तर कामको आधारमा हेर्न गयो, मूल्याङ्कन गर्ने बेलामा गयो भने त्यहाँ चाहिँ अलिकति लुजै छ।
संहिताको प्रभावकारी कार्यान्वयन, तिनै तहका सरकारबीच समन्वय, अन्तर्सम्बन्धको मजबुती, विकास निर्माण कार्यको प्रभावकारिता र सहकार्य समन्वयका लागि मुख्यमन्त्रीको संयोजकत्वमा मन्त्री, सचिव, जिल्ला समन्वय समिति र स्थानीय तहका प्रमुख र उपप्रमुख अनिवार्य रहने गरी प्रदेश समन्वय परिषदको व्यवस्था छ। तर मधेस प्रदेश सरकारले आफै बनाएको प्रदेश समन्वय परिषदको बैठक सञ्चालन कार्यविधि 2075 अनुसार कम्तीमा एक वर्षमा एक पटक बस्नु पर्नेमा कार्यान्वयन भएको छैन।
समन्वय परिषदको एउटा जुन गाइडलाइन्स छ त्यो अनुसारले पक्कै ग्याप भएकै हो र म आइसके पछाडि यहाँको समन्वय परिषदको जुन नामावली जुन एउटा हुन्छ महानगरपालिका लगायत प्रतिमुदक चाहिँ त्यो मैले फाइनल गरिसकेको छु।
प्रदेश सरकार स्थापना भएको 7 वर्षभन्दा बढी भइसके पनि अहिलेसम्म 4 पटक मात्र प्रदेश समन्वय परिषदको बैठक बसेको छ। जसकारण प्रदेश र स्थानीय सरकारबीच समन्वय अभाव त छ नै, यसको प्रत्यक्ष असर बजेट बाँडफाँटमा देखिएको छ।
गत आर्थिक वर्षमा चाहिँ खास गरी विशेष र सम्पूरक चाहिँ जुन बजेट हुन्छ त्यो चाहिँ धेरै पालिकामा पठाउनु भएकै छैन र पठाए पनि असारको अन्तिम असार महिनामा पठाउनु भएको छ, जसको धेरै ठाउँमा चाहिँ त्यो कार्यान्वयन पनि भएन, बजेट पनि खर्च भएन।
सशर्त सम्पूरक र विशेष अनुदानको रकममा मधेस प्रदेश सरकारले स्थानीय सरकारसँग विभेद गरेको र कमिसन लेनदेन गरी रकम पठाएको जनप्रतिनिधिको आरोप छ। यस मामलामा तत्कालीन अर्थमन्त्री सञ्जय कुमार यादवलाई दोषी नै ठहर गरिसकेको लोकसभा संसदीय दलका उपनेता उपेन्द्र महतोको संयोजकत्वमा गठित विशेष संसदीय छानबिन समितिको प्रतिवेदनलाई प्रदेश सभाले अनुमोदन गरिसके पनि प्रदेश सरकार अझै सचिएको छैन। विगतका कमी कमजोरी सच्याएर संहिताको मर्म र जनचाहना अनुसारको कामकाजलाई गति दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नुवाकोटको ऐतिहासिक तथा पुरातात्विक सम्पदा हो सात तल्ले दरबार क्षेत्र परिसर। तर 2072 को भूकम्पपछि भग्नावशेषमा परिणत भएको यो दरबार तथा अन्य संरचनाको समयमै जीर्णोद्धार नहुँदा स्थानीयसँगै अवलोकनका लागि पुग्नेहरू खिन्न हुने गरेका छन्।
नुवाकोटको साततले दरबार र त्यस आसपासका क्षेत्रको इतिहास झन्डै 1600 वर्षभन्दा अघि लिच्छवीकाल उताकै मानिन्छ। तत्कालीन समयमा सामरिक महत्त्वको क्षेत्र समेत रहेको नुवाकोट धार्मिक एवं सांस्कृतिक विविधता र परम्पराको झल्को अहिले पनि छ।
स्कुलमा एउटा शिलालेख छ, सम्वत 485 को गणदेवको पालाको। त्यो हेर्दाखेरि लिच्छवी कालमा पनि यहाँ बस्ती थियो भनेर जनाउँछ त्यसले।
विक्रम सम्वत 1801 अघि नुवाकोटमा मल्लकाल अन्तर्गत प्रमाण्य मल्लको राज्य थियो। पृथ्वीनारायण शाहले नुवाकोट विजय गरेपछि त्यहाँ शाहवंशीय शासन सुरु भयो, जहाँ अहिले तत्कालीन समयमा पृथ्वीनारायण शाहले निर्माण गरेका साततले दरबार र मल्लकालमा निर्माण गरेका रङ्गमहल, हात हतियार गोदामका लागि गार्ड घर तथा तलेजु, नारायण, विष्णु लगायत विभिन्न देवीदेवताको मन्दिरहरू छन्, जुन ऐतिहासिक तथा पुरातात्विक सम्पदाको रूपमा रह्यो।
पृथ्वीनारायण शाहले गोर्खामा राजपाट गर्दा गर्दै नुवाकोट विजय गरेको त्यो इतिहासले बताउँछ। र 25सम्म चाहिँ नि नुवाकोटमै राजपाट गरे, साततले दरबार बनाए, भैरवीको आराधना गरे, देवी देवता पीठहरूको यो रङ्गमहलदेखि लिएर सम्पूर्ण पृथ्वीनारायण शाहले बनाएको।
तर 2072 साल वैशाखको भूकम्पले साततले दरबार लगायतका संरचना भग्नावशेष बन्यो। चीन सरकारको सहयोगमा जीर्णोद्धार गर्ने भनिएको साततले दरबार लगायतका ऐतिहासिक तथा पुरातात्विक सम्पदा समयमै निर्माण नहुँदा घुमघामका लागि पुगेका सर्वसाधारणसँगै स्थानीय खिन्न छन्।
पहिला यहाँभित्र पनि जान मिल्थ्यो, म्युजियम सिउजियम पनि छ जस्तो यहाँ कुरा गरेको थियो। अहिले त्यो पनि हेर्न पाएन, एकदम खिन्न लागिरहेछ।
पुरातात्विक यो सम्पदाहरू हेर्न मिल्छ भनेर चाहिँ हामी अवलोकन गर्न आएका थियौँ, तर यहाँ आइपुग्दा चाहिँ अलि नरमाइलो लाग्यो क्या। यहाँको जुन 72 सालको भूकम्प आएको थियो होइन, त्यो बेलादेखि भट्किएको यो भग्नावशेषहरू चाहिँ अहिलेसम्म पनि यो व्यवस्थित रूपले चाहिँ राखिएको छैन।
साततले दरबार र आसपासका क्षेत्रमा बौद्ध र हिन्दू धर्मबीचको सामिप्यता छ। साततले दरबार नजिकै रहेको अष्टमातृका बौद्ध धर्मको वज्रयानी परम्परा अनुसार चल्छ भने जात्रामा पुजिने धामी धमिनीको पूजा अर्चना र मन्त्र उच्चारण बौद्ध गुरु गुबाजुद्वारा हुने गर्दछ।
यहाँको जात्रा र पर्वमा चाहिँ एउटा हिन्दू र बौद्धलाई कनेक्ट मूल गुरुको रूप, यता कर्ताको रूपमा चाहिँ हिन्दू 1825 पछाडि शाह ठकुरीहरूले चाहिँ नि कर्ताको रूपमा रहन्छन् भने त्यो गराउने उता भैरवी मन्दिरमा चाहिँ नि नेवार कम्युनिटीको डङ्गोल होइन चाहिँ नि मुख्य धामीको रूपमा रहन्छन्। यो दुइटैलाई जोडेर लाने चाहिँ गुभाजु वज्राचार्य झ्वाबालका वज्राचार्यहरूबाट हुन्छ।
साततले दरबार नजिकै रहेको मुलुककै शक्तिपीठ मानिने अष्टमातृका तथा भैरवी मन्दिर लगायत आसपास क्षेत्रका ऐतिहासिक तथा पुरातात्विक सम्पदा, धार्मिक तथा सांस्कृतिक विविधता र परम्पराले भरिएको स्थान हो, जो जीर्णोद्धारको पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट।
सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा 2076 सालदेखि निर्माण सुरु भएको मिनी रङ्गशाला फेरि रोकिएको छ। 3 वर्षमा काम सम्पन्न गर्ने गरी 41 करोड 62 लाख रुपियाँमा ठेक्का लागेको परियोजना गिरी जेभी कन्स्ट्रक्सनले पाएको थियो। दुई पटक म्याद थप्दा पनि पुरा हुन नसकेको रङ्गशालाको काम फेरि रोकिएको हो।
सिन्धुपाल्चोकको सदरमुकाम चौतारा स्थित ऐतिहासिक टुडीखेल पहिलादेखि नै खेलकुद र स्थानीयको जमघटका लागि प्रयोग हुँदै आएको थियो। धेरैजसो मान्छेको भिडभाड रहने टुडीखेल पछिल्लो 6 वर्ष यता निर्माणजन्य टुक्राटाक्री सामग्रीले भरिएको छ। रंगशाला निर्माण सम्पन्न नहुँदा 6 वर्षदेखि जिल्लामा राष्ट्रिय स्तरको खेलकुदका गतिविधि ठप्प भएको र निर्माण सामग्री थुप्रिएको कारण टुडीखेल मैदान उपयोगविहीन भएको खेलप्रेमीको दुखेसो छ।
जुन हिसाबले सोचेर बनाउन खोजेको थियो, तर त्यो हिसाबले अगाडि नबढ्नको कारणले चाहिँ हाम्रो खेलाडी भाइहरूले राम्रोसँग अभ्यास गर्न पाएन। यहाँ हुनुपर्ने गेमहरू पनि यहाँ गराउन नपाएर बाहिर लानु परेको अवस्था छ।
3 वर्षमा सम्पन्न गर्ने गरी 41 करोड 62 लाख रुपैयाँमा ठेक्का पाएको गिरी कन्स्ट्रक्सनले 2 पटक थप गरेको म्याद गत वर्षको चैत 22 गते नै सकिएको छ।
यस अवधिमा 35% मात्रै काम भएपछि पार्टनर जेबी लिम्बू सुनकोशीलाई आन्तरिक सहमतिमा कामको जिम्मेवारी दिएको थियो। जेठ यता कामले तीव्रता पाउँदा रंगशाला निर्माणको भौतिक प्रगति 70% पुगेको छ। तर म्याद थपको अवधि चैतमै सकिएको भन्दै सरकारले भुक्तानी रोकिदिएपछि धम्माधम चलिरहेको काम असोजदेखि 81 ठप्प भएको छ।
ठेकेदारले चाहिँ यो सम्पन्न गर्नको निमित्त उसले त्यो तोकेको समयमा चाहिँ आफ्नो काम सम्पन्न नगर्दाखेरि अब आएको त्यहाँका उत्पन्न भएका समस्याहरू जस्तै म्याद थपका कुराहरू छन्। अब म्याद थप हुने कि नहुने, म्याद थप भएन भने यो योजनाको कुरो के हुने, सम्पन्न हुने कुराहरूमा त्यसका विविध कुराहरूले गर्दाखेरि अलि अलि अन्यलको अवस्थामा छ।
जति सक्दो चाँडो म्याद थप भएर आउँछ, जति सक्दो चाँडो चाहिँ हाम्रो चाहिँ पैसाहरू लिनु छ अफिससँग, त्यो पैसाहरू निकासा हुने बित्तिकै यो कामले फेरि तीव्र गतिको साथ काम गर्न सक्छौँ हामी र तीव्रता लिन्छ कामले।
6000 दर्शक अटाउने प्याराफिट तथा 500 सवारी साधन पार्किङ गर्न सकिने गरी निर्माण भइरहेको रंगशालाको पछिल्लो अवस्थाबारे अनुगमन गरी अन्तिम निर्णयका लागि बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालयमा पठाएको छ। तर अहिलेसम्म निर्णय नहुँदा अन्यल बढेको सार्वजनिक निर्माण कार्यान्वयन इकाइ काभ्रेले जनाएको छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयमा पिपिएमओमा चाहिँ राय तथा परामर्शको लागि माग गरी पठाएको अवस्था छ। त्यहाँबाट चाहिँ रेस्पोन्स आयो भन्ने कुरा छ हैन, तर अब त्यहाँ रेस्पोन्समा पनि अब चाहिँ मौजुदा कानुन अनुसार गर्नु भन्ने र चाहिँ रेस्पोन्स आयो भन्ने कुरा छ हैन। अब त्यहाँनिर चाहिँ सचिवज्यूले अब चाहिँ के गर्ने त, अब यो चाहिँ कानुनमा जे छ त्यही अनुसार गर्नु भनेर मात्रै आयो, त्यस कारणले म थप छलफल गर्दैछु भन्नुभएको छ सचिवले।
बल्ल तल्ल 70% काम सकिएपछि फेरि निर्माण रोकिँदा जिल्लावासी निराश बनेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा टुडेखेल, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।